आज तेस्रो ललितपुर महानगर वडा स्तरीय बाल क्लब रनिङ्ग शिल्ड प्रतियोगिताको हाजिर जवाफ प्रतियोगिता जुन आयोजना भइरहेको छ, यसका सभापति सफलता महर्जनज्यू, त्यसै गरी मञ्चमा आसीन हाम्रो टोलको थकाली आजु लक्ष्मीदास महर्जनज्यू र वडा अध्यक्ष, निर्माण अध्यक्ष र मञ्चमा आसीन कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, टोलका अध्यक्षज्यू लगायत म सम्पूर्ण अतिथिगणमा र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन। हुन त आज खुसीको कुरा, ललितपुर महानगरभित्र यसरी बाल क्लबको स्थापना गरेर र बालबालिकाको उज्जवल भविष्य र क्षमता विकास साथै बालबालिकामा भएको जुन स्वभाव छ त्यसलाई सामाजिक रूपमा उजागर गर्नका निमित्त यसरी महानगरपालिका स्तरीय एउटा वडा स्तरीय जुन खालको यो प्रतियोगिता हुन गइरहेको छ, म त्यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न होस् भन्ने सबभन्दा पहिले शुभकामना दिन चाहन्छु। हुन त आज हामी यसरी 29 वडाका बाल क्लबहरूको बिचमा प्रतियोगिता गरिरहँदा तपाईहरूलाई आज यसरी एउटा 8 नम्बर वडाको गुइटोलमा भेला हुनका निमित्त, विभिन्न वडाबाट आउनका निमित्त यो टोलको लोकेसन म्याप हेर्दै पनि आउनुभएको होला। कतिपय भाइ बहिनीहरू किन थाहा नहुन सक्छ, हाम्रो वडाभित्रका पनि विभिन्न टोलहरू हुन्छन् र सांस्कृतिक सम्पदाले भरिपूर्ण यस टोलमा यहाँहरू सबैलाई पनि, म पनि यही टोलकै भएको हुँदाखेरि यहाँहरू सबैलाई फेरि एकचोटि स्वागत पनि गर्न चाहन्छु। मूलतः अहिले राज्यको संरचनामा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण पछाडि जसरी सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो मुलुकको भविष्यको निमित्त निरन्तर क्रियाशील भइरहेका छौँ, त्यसमध्ये पनि सङ्घीय सरकारको हिसाबमा पनि हामीले हाम्रो मुलुकको ज्येष्ठ नागरिक, महिलाहरू र बालबालिकालाई हेर्ने दृष्टिकोण छुट्टै छ र त्यसमध्ये पनि हाम्रो सङ्घीय हिसाबमा पनि कार्यक्षेत्रको हिसाबमा बालबालिकाहरूको विकासको निमित्त हरेक तह र तब्कामा बालबालिकाको पहुँच पुगोस्, उनीहरूले आफ्नो भविष्यलाई उज्जवल बनाउनका निमित्त कतिपय अनेक सङ्घ संस्थासँग अन्तर्क्रिया गरेर अगाडि बढ्न सकोस्। र त्यति मात्र होइन, हामीले बालबालिकाहरूको बिचमा आज क्वेसनहरू तयार गर्दा अघि पनि हाम्रो पलिसा नेपालका सचिव कृष्ण बहिनीले भनिसक्नु भएको छ र अहिले डिजिटल युगमा क्वेसन पनि त्यसरी नै एउटा टेक्नोलोजी प्रयोग गरेर हामीले चाहिँ गर्ने गरेका छौँ। भनेपछि अहिलेको समाज, अहिलेको युग भनेको IT सेक्टरको युग, डिजिटलको युग र नयाँ प्रविधिको युग भएको हुँदाखेरि नयाँ प्रविधिसँग बालबालिकालाई जोडिने कुरामा धेरै नै अहिलेको अवस्था हामीले सिर्जना गरिरहेका छौँ। तर त्यति मात्र नभई हामीले अघि पनि धेरै वडा अध्यक्ष लगायत अघिका पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, बालबालिकाको स्वास्थ्य, शारीरिक विकास, मानसिक विकासको निमित्त पनि यो हाजिर जवाफ प्रतियोगिता अत्यन्त महत्त्वपूर्ण छ। यो प्रतियोगिताले भविष्यको बालबालिकाहरू हामीले कसरी यसको चाहिँ नि विकासको निमित्त काम गर्न सक्छौँ भन्ने कुराहरूमा नि बढी जोड दिएको पाइन्छ। र मूलत हामीले यो सबै प्रकारको जुन बाल बालिकामा हुने गुणहरूलाई सम्झेर यो कार्यक्रम आयोजना भएको छ। त्यसै गरी हामी एउटा विद्यार्थी जीवन पनि भएको हुँदा र विद्यार्थी जीवनमा चाहिँ हामी सबैले थाहा छ हामीले पढ्नुपर्छ र अहिले शिक्षक हाम्रो बिचमा हुन्छ, शिक्षक चाहिँ अब्बल भयो भने र शिक्षकसँग धेरै एउटा चुनौती पनि हुनसक्छ शिक्षकहरूले बालबालिकालाई त्यो ढङ्गले विकास गर्नका निमित्त। त्यसकारण इमान्दार, निष्ठावान, कर्णधार बालबालिका उत्पादन गर्ने एउटा अहिले नैतिक शिक्षा र व्यावसायिक शिक्षा र यो मुलुकको भविष्यको निमित्त पनि यहाँहरूको मेहनत परिश्रम अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि आज हाजिर जवाब प्रतियोगितामा जुन खालको एउटा क्रिएटिभ ढङ्गले टेक्नोलोजी सहित यहाँहरू अगाडि बढ्न खोजिरहनु भएको छ र यसका निमित्त म पुनः बालबालिकाहरूको शारीरिक र मानसिक विकासको निमित्त आयोजित यस कार्यक्रम र साथै हामीले एउटा सोच्नुपर्ने अहिले बालबालिकाहरू उनीहरूको संरक्षण र सम्वर्धन गर्ने कुराहरू, उनीहरूको प्रवर्धन गर्ने कुराहरू पनि महत्त्वपूर्ण हो भन्ने कुराहरू पनि सोच्नुपर्छ। तपाईँ हामी थाहा छ, अहिले हामी प्रतियोगितामा भाग लिइरहेका छौँ, तर बाल अधिकारको संरक्षण र उनीहरूलाई चाहिँ हरेक हिसाबले पनि कार्यक्रममा सहभागिता गराउने र त्यति मात्र नभए पनि तपाईँ हामी सबैले थाहा छ बालबालिकाको अवस्था मुलुकको विभिन्न ठाउँमा छरिएर हामी ग्रामीण क्षेत्रमा गयो भने बालबालिकाहरूले कस्तो मेहनतपूर्वक आफ्नो चाहिँ शारीरिक परिश्रम गरिरहेका हुन्छन्। हामीले परिश्रम पनि कतिपय बालबालिकाहरूले अहिले गर्ने बेला भन्दा पनि अहिले पढ्ने बेला हो भनेर बुझाउनु पर्ने अवस्था छन्। कतिपय बालबालिकाहरू सडकमा हुन्छन्, तिनीहरूको पनि हामीले चाहिँ बालबालिकाहरूको चाहिँ विचार पुर्याउनु पर्ने अवस्था हुन्छ। र कतिपय दुखी गरिब जो बालबालिका उनीहरूको आर्थिक अवस्थाको कारणले गर्दा यो मुलुकको भोलिका दिनमा कर्णधार बन्न सक्ने बालबालिकाहरू पनि पछि परेको अवस्था पनि हुनसक्छ। यी यावत कुराहरूमा पनि बालबालिका यस हाजिर जवाफ प्रतियोगितामा यी विषयहरूलाई पनि छुने गरी हामीले चाहिँ लान सक्नुपर्छ। किन भन्दाखेरि मुलुक यो देश हामी सबैको हो, हामी सबैले मेहनत गरेर यो मुलुकको बनाउने छ र हामी त यो जेनेरेसन पुरा गर्दै नयाँ जेनेरेसनमा हामी प्रवेश गर्दैछौँ। यो भोलिका यो देश चलाउने, यो सङ्घ संस्था चलाउने, हरेक कार्यपालिका चलाउने जिम्मेवारी भनेको भोलि तपाईँ जुन बालबालिका अहिलेका बालबालिका पनि हुनेछन्, त्यसकारण भोलिका कर्णधार बन्ने अहिलेको आवश्यकता हो। त्यसका निमित्त शिक्षित हुने, योग्यता नैतिक रूपमा हामी जिम्मेवार हुने यो मुलुकको भविष्यको निमित्त यहाँहरूले जसरी मेहनत गरिरहनु पर्छ त्यसका निमित्त पनि म सफलताको शुभकामना दिन्छु। र आज आयोजित यस हाजिर जवाफ प्रतियोगितामा जुन खालको प्रतिस्पर्धा हुने स्वाभाविकै हो, अघि पनि कुरा आइसकेको छ, प्रतियोगितामा हार जित अवश्य पनि हुन्छ, तर जित्दैमा चाहिँ नि हामीले चाहिँ नि मातिनु हुँदैन, हार्दैमा आत्तिनु हुँदैन भने जस्तै हार जित यो जीवनमा निरन्तर भइरहन्छ। तर हार हुने साथीहरूले फेरि मेहनत गर्ने, आज तेस्रो रनिङ्ग शिल्ड प्रतियोगितामा विजय हुने र जुन सबै उपस्थित भाइ बहिनीहरूलाई, बालबालिका बाल क्लबहरूलाई म पुनः एकचोटि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।